ब्यानर टाँगिदिएका छौँ। अब त्यसमा चाहिँ हामीले चाहिँ ध्वजामाला पूजा व्यवस्थापनको लागि चाहिँ पूजा ध्वजामाला लगायतका साना पसलहरूको लागि चाहिँ हामीले 700 रुपियाँ हातको गरेका छौँ भने फेन्सीहरूको लागि 1000 रुपियाँको दरले हामीले त्यो तोकेका छौँ। र मोटरसाइकल पार्किङको हामीले चाहिँ विभिन्न रेट छ, यहाँहरूले पनि बाहिरबाट लिन सक्नुहुनेछ त्यो रेट चाहिँ। अब कस्तो छ भने यता बाहिरपट्टि चाहिँ व्यक्तिको जग्गा छ सर, व्यक्तिको जग्गा चाहिँ अब हामीले व्यक्तिसँग चाहिँ कोअर्डिनेट गर्न सकिरहेका छैनौँ, त्यो होला हाम्रो कमजोरी होला, तर व्यक्तिको जग्गालाई तिमी यति नै गर भनेर भन्न सक्ने अवस्था पनि छैन हाम्रो। त्यो कारणले बाहिर व्यक्तिले कसरी बेच्नु भएको छ त्यो चाहिँ छैन। हामीले सूचना आज यो मेला लाग्नुभन्दा 2-3 दिन अगाडि नै हामीले सूचना टाँसेरै के भनेका छौँ भने हामीसँग चाहिँ एउटा निश्चित दर रेट छ, त्योभन्दा बाहिर चाहिँ बिचौलियासँग चाहिँ कसैसँग पनि जग्गाको कारोबार नगर्नुहोस्, स्टलहरू नलिनुहोस् भनेर हामीले सूचना प्रवाह गरेका छौँ। त्यही अनुसार नै हाम्रो सम्प्रेषण गरिरहेका छौँ। तपाईँहरूले 700 रुपियाँ चाहिँ तपाईँको पूजाको सामग्रीहरू बेच्नेको लागि भित्रपट्टि हजुर त्यसरी गरिरहेका छौँ।
उता भित्रपट्टि।
र तपाईँको के अरे फेन्सीहरूको लागि ठुला पसलहरूको लागि चाहिँ हामीले 1000 रुपियाँ गरेका छौँ, त्योभन्दा अरू चाहिँ हामीले लिएका छैनौँ सर।
जस्तो अब यो विगतमा के सहयोगको याचना गर्ने होइन, तर उपचार पनि नगर्ने उठेको रकम कतिपय ठाउँमा चाहिँ यो कमाइ खाने भाँडोको रूपमा चाहिँ जस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई ल्याएर देखाउने एउटा प्रदर्शनी गर्ने यस्तो पनि माध्यम बनिरहेको अवस्था छ।
हजुर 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 हजुर
यसमा तपाईँहरूको कडाइ भएको छ कि छैन? जस्तो त्यस्ता खालका सहयोगको लागि याचना गर्ने अनि पैसा उठ्छ, त्यो पैसा चाहिँ अर्कै बिचौलियाले खाने, त्यो खालको प्रवृत्ति पनि देखिन्छ कि ठाउँ ठाउँमा। यस्तो कस्तो पाउनु भएको छ यो चाहिँ?
अब यो चाहिँ नियमन अब सबै हाम्रो फिल्ड पनि होइन होला सर, होइन। अब हामीले चाहिँ यहाँको व्यवस्थापन गर्ने हो। अब त्यस्तो ठग फटाहरू जाली छ भने त्यो प्रशासनले पनि हेर्ने कुराहरू हुन्, होइन। हामी कहाँ आइसकेको मान्छेको आइडी चाहिँ हामीले निकुञ्जभित्र प्रवेश गर्दै गर्दा अथवा सामुदायिक वनभित्र प्रवेश गर्नलाई चाहिँ उहाँहरूको हामीले आइडी लिने अथवा त्यस्तो शङ्कास्पद लागेको व्यक्तिहरूलाई चाहिँ हामीले सुरक्षा निकायसम्म दिने चाहिँ गरेका छौँ। तर बाहिर आएर अब कसैले सहयोग मागिरहेको हुन्छ, याचना गरिरहेका छौँ भने चाहिँ उनीहरूको चाहिँ हामीले फलो गरेर के गरेका छन्, कसो गरेका छौँ भनेर चाहिँ अहिलेसम्म गरिएको छैन सर। यहाँहरूको सुझाव एकदमै राम्रो छ। अब त्यस्तो कुराहरूलाई पनि केही रहेछ भने हामीले छड्के रूपमा हामीले अब प्रहरी सरहरूसँग भए हुन्छ अथवा प्रशासनसँग सहयोग गरेर त्यस्तो हुन्छ। सरले भने जस्तै यो ठाउँमा त वाइल्ड लाइफ क्राइम गर्नको लागि पनि मान्छेहरू त्यस्तो भेष बदलेर आइरहेको हुन्छ। त्यसको लागि चाहिँ प्रशासनले, नेपाल आर्मीले अनि हामी कहाँ चाहिँ प्रहरी सरहरूले पनि त्यो चाहिँ राम्रो व्यवस्था गरिरहनु भएको छ। गत वर्षहरूमा पनि धेरै पकेटमारहरू आउने गरेका थिए, त्यसलाई चाहिँ तत्कालै ठाउँको ठाउँमा साँधेर पनि कारवाही गरिएको अवस्थाहरू छ। त्यो चाहिँ जानकारी गराएँ मैले सरलाई।
कुनै सांस्कृतिक कार्यक्रमहरू केही बिचमा जोड्नु भएको त छैन नि अहिले?
हजुर, अब यो मध्यवर्ती नियमावली 2052 र निर्देशिका 2056ले पनि सामुदायिक वनभित्र चाहिँ यस्ता हल्लाजन्य क्रियाकलापहरू चाहिँ नगर्नु नगराउनु भन्ने चाहिँ निर्देश भएको कारणले गर्दाखेरि भित्र सकभर हामीले त्यो कुराहरू गरेका छैनौँ। र आगामी दिनमा चाहिँ अब साउन्डलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, वातावरणलाई प्रभाव नहुने गरी environment mitigation and monitoring plan अन्तर्गत रहेर होइन हाम्रो इन्भाइरोमेन्टलाई नै प्रभाव नपर्ने तरिकाले त्यस्तो कार्यहरू चाहिँ आगामी दिनहरूलाई चाहिँ हाम्रो प्लानमा छ, हामी ती कुराहरूलाई चाहिँ गर्नेछौँ।
अब अन्तिममा जाँदा जाँदा जस्तो एउटा चासोको विषय, जस्तो वन डढेलो नियन्त्रण गर्नुपर्छ होइन, वन संरक्षण गर्नुपर्छ भन्दै गर्दाखेरि कोही कतै चाहिँ जस्तो अब त्यस्तो खालको चाहिँ वनमा चाहिँ आगजनी हुने, डढेलो लाग्ने त्यो खालको सम्भावना पनि देखिन सक्छ।
हजुर सर, हजुर हजुर हजुर
यसको लागि कडाइ कतिको हुन्छ?
हजुर। त्यसको लागि एकदमै कडाइ हुन्छ सर। हामीले सामुदायिक वनभित्र आगो बाल्न पूर्ण रूपमा मनाइ गरेका छौँ र बिजुलीका कोइलहरू पनि अथवा लाइनहरू पनि हामीले कसैलाई पनि दिएका छैनौँ। भित्र शुद्ध पसल रहन्छ। बिहानमा चाहिँ यो 7 बजे पसलहरू उहाँहरूले खोल्नुहुन्छ, 7-6 बजेदेखि नै पसलहरू उहाँहरू खोल्नुहुन्छ र बेलुकाको 6 बजे चाहिँ पूर्ण रूपमा त्यो पसलहरू क्लोज हुन्छ, होइन। कुनै पनि पसलेहरू भित्र बस्न पाउँदैन र भित्र चाहिँ आगो फुक्न पूर्ण रूपमा बन्देज छ। र यो सामुदायिक वन विगतमा हालसालै आज गठन भएको लगभग 3 दिन भयो, यो लामो समयसम्म यो गठन भइसकेको थिएन। अब समितिले गर्नुपर्नेहरू धेरै कामहरू छ, हाम्रा फायर लाइनहरू निर्माण गर्नुपर्नेदेखि लिएर विभिन्न सुरक्षाको लागि हामी पूर्ण तयारीमै छौँ।
यो जङ्गली जनावरहरूको त्रास कतिको छ अहिले?
सके?
यो त्यो
यो कस्तो छ भने सर, यो निकुञ्जको हेडक्वार्टरको ठ्याक्कै अगाडि होइन, निकुञ्जको हेडक्वार्टरको ठ्याक्कै अगाडि र हजुरहरूलाई जानकारी नै छ, यहीँबाट अलिकति 2 किलोमिटर तलपट्टि अब के अरे सुगेबार एरिया छ, राइनो सेन्चुरी एरिया पनि भन्ने गरिन्छ।
अगाडि अँ, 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 अँ,
र हाम्रै सामुदायिक वन पनि हेबिट्याटको हिसाबले, वाइल्ड लाइफ हेबिट्याटको हिसाबले एकदमै राम्रो भएको हिसाबले गर्दाखेरि यहाँ सुरक्षा थ्रेट एकदमै छ, हाई छ ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टको लागि। त्यसलाई पनि हामीले चाहिँ एकदम मध्यनजर गरेर काम गरिरहेका छौँ।